नभए चाहिँ बाहिर चाहिँ के भने झ्यापझुप। तर अन्य भाषा चाहिँ कसरी बोल्नुपर्ने अनि किन इम्पोर्टेन्ट छ भन्ने कुरालाई म तपाईँको बिचमा आज म खोल्न लागिरहेको छु। अनि रेजिङ आर्मी हामी यो कुरा हामी तपाईँसँग गर्न चाहन्छौँ। जसरी पावलले भन्दछ पहिलो कोरिन्थी 14:5 भन्दछ, म पढिदिनुहोस् त, पहिलो कोरिन्थी 14:5।
तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यस
यतिमा हामी बोल्छौँ। यसमा यो 14मा चाहिँ हामी विशेष गरी हामी पाउँदछौँ अन्य भाषा र अगमवाणीलाई चाहिँ यहाँनिर कम्पेयर गरेको छ, जोखेको छ। तर हामी यहाँनिर अन्य भाषा म तपाईँको बिचमा बोलेको कारणले गर्दाखेरि अन्य भाषाको पार्टमा चाहिँ म तपाईँसँग बोल्न चाहन्छु। यहाँ भनेको छ कि म चाहन्छु कि तिमीहरू सबै अन्य भाषामा बोलोस् भनेर। यहाँ पावलको इच्छा यही छ कि सबैजना है, एउटै पनि छोड, सबै भनेको के हो? सबै भनेको एकजना मात्रै हो? सबै भनेको दुईजना मात्रै हो?
होइन।
अनि मतलब के हो? सबै भनेको सबैजना। तपाईँहरू यहाँ भएको जति बुझ्नुभयो, यहाँ को को हुनुहुन्न तपाईँहरू? तपाईँको मन यताउता भएको छ छैन है? तपाईँहरू सबै यहाँ हुनुहुन्छ। अनि पावलले भन्दछ यहाँनिर कोरिन्थको मण्डलीलाई कि म चाहन्छु कि तिमीहरू सबैजना अन्य भाषा बोल म भन्ने म चाहन्छु।
यस,
अनि हामी पनि चाहन्छौँ, हामी दार्जिलिङबाट सिक्किमबाट तपाईँको बिचमा हामी यही कारणले आएका छौँ, यति हामी यही कारणले आएका छौँ कि तपाईँहरू सबैले अन्य भाषा बोलोस् भनेर।
यस।
अनि अन्य भाषाको निम्ति है, अन्य भाषा चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरालाई म तपाईँको निम्ति अब खोल्दै जानेछु। अनि यो विशेष गरी म तपाईँलाई भन्न चाहन्छु, अन्य भाषा चाहिँ हाम्रो विश्वासीहरूको चिन्ह हो। अन्य भाषा चाहिँ विश्वासीहरूको चिन्ह हो। मैले त्यसै भन्दिनँ, म तपाईँलाई बाइबल कोट गर्छु। मर्कुस 16:17 हामी पाउँदछौँ।
विश्वास गर्नेहरूसँग
अब यहाँ विश्वास गर्नेहरूसँग भनेको छ। तपाईँहरू को कोले विश्वास गर्नुहुन्न? परमेश्वरलाई को कोले विश्वास गर्नुहुन्न? सबैले गर्छौँ हामी है। यहाँनिर भनेको छ विश्वास गर्नेहरूसँग।
यी चिन्हहरू हुनेछन्,
अब यो चिन्ह हुनेछ।
मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्।
यस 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 आमेन। अब विश्वासको चिन्ह चाहिँ के रहेछ? नयाँ भाषा, जो चाहिँ हो अन्य भाषा। अन्य भाषा यहाँनिर चिन्ह, विश्वासीको चिन्ह चाहिँ के हो? अन्य भाषा हो। जब पेन्टिकोसको दिन आए, जब एउटा मण्डलीको गठन हुन 120 जना त्यो माथिल्लो तलामा बसिरहेको थिए, तब के भयो? पवित्र आत्मा ओर्लेर आउनुभयो, मण्डली स्थापना भयो। जब मण्डली स्थापना हुँदै थियो तब चाहिँ यहाँनिर के बोलेको छ? अन्य भाषा बोलेको छ। आमेन।
यस,
प्रथम नै हामी तपाईँले अहिले टाइम ज्यादा जान्छ है, त्यो कारणले म पढ्ने छुइनँ। तपाईँले प्रेरित तपाईँले 2 अध्यायलाई तपाईँ हेर्नुभयो भने त्यहाँनिर अन्य भाषा प्रथम त्यो 120 जनामाथि आएको छ। अनि उनीहरूले के भनेको छ? अन्य भाषा बोल्न थालेको छ। उनीहरूले अन्य भाषा बोल्न थालेको छ। अनि विश्वासीको चिन्ह चाहिँ के भएछ? के रहेछ? अन्य भाषामा। अन्य भाषा, यो कारणले अन्य भाषा हामी बोल्नुपर्छ। अझै म तपाईँलाई बृहत रूपमा बताउँदै जानेछु। अन्य भाषा बोल्नु चाहिँ, बोल्नुको इम्पोर्टेन्ट चाहिँ किन छ भन्दै गर्दाखेरि हामी डाइरेक्ट परमेश्वरसँग बात गर्नु।
यस, आमेन।
अन्य भाषा हामी जब बोल्छौँ नि, तब हामी परमेश्वरसँग डाइरेक्ट हामी बोल्दछौँ।
यस।
हामी चाहिँ पहिलो कोरिन्थी 14 हामी 2 पद हामी हेर्नेछौँ।
किनकि अन्य भाषामा बोल्नेले
अब किनकि अन्य भाषा बोल्नेले
मानिसहरूसँग होइन
मानिसहरूसँग होइन तर
तर परमेश्वरसँग बोल्दछ।
परमेश्वरसँग बोल्दछ। आमेन।
आमेन।
तपाईँहरू अनि म जब अन्य भाषा बोल्छु नि, तब परमेश्वरसँग डाइरेक्ट हामी बोल्दछौँ, परमेश्वरसँग हामी डाइरेक्ट बोल्दछौँ।
यस, यस।
जब हामी हेर्दछौँ एउटा पोस्ट अफिस भन्छ, यहाँनिर के भन्छ पोस्ट अफिसलाई? हुलाकु
डाकघर।
डाकघर। अनि हामी केही भने हामी कसैलाई बोलाउनु छ भने, कसैसँग बात मार्नु छ भने हामी पहिला के हुन्थ्यो, त्यो डाकघरमा आएर के गर्नु पर्थ्यो, चिठी लाउनु पर्थ्यो। हामी लेखेर चिठी लाउनु पर्थ्यो, चिठी लाउनु पर्थ्यो। अनि त्यो पनि कहाँ पुग्थ्यो, त्यो जो भनेको जग्गामा पुग्छ है। र त्यो मान्छेले पाउँछ। अनि त्यो मान्छेले फेरि के गर्नुपर्ने हुन्छ, जवाफ दिनुपर्ने हुन्छ। तर अहिले के निक्लेको छ भन्नुहोस् त, फोन निक्लेको छ। हामी फोनले के गर्छ, हामी के गर्छौँ, खबर दिनु पऱ्यो भने हामी डायल गर्छौँ।
Amen.
अनि के गर्छौँ, हामी डायल गर्छौँ भने हामीले के गर्छ, उताबाट हेलो भनिहाल्छ। अन्य भाषा यस्तै हो, मोबाइल जस्तो। हामी डाक त्यो चिठी पठाउनु चाहिँ के हो, हाम्रो प्रार्थना मात्रै हो, बुझ्नुभयो? नर्मल हामी बातचित गर्छौँ नि, हामी बोल्छौँ नि, परमेश्वरलाई हामी प्रार्थना गर्छौँ नि, आफ्नै मुखले हामी प्रार्थना गर्छौँ नि, त्यो चाहिँ के हो भन्नुहोस् त, त्यो चाहिँ एउटा चिठी पठाएको जस्तो मात्रै हो। तर डाइरेक्ट हामीले फोनबाट हामी फोन गर्छौँ भने चाहिँ त्यो अन्य भाषा बोल्नु हो। हामी एकचोटि डाइरेक्ट हामी के गर्छौँ, परमेश्वरमा हामी बोल्दछौँ।
Yes, Amen. Yes.
जब हामी अन्य भाषा बोल्छौँ, रिबा शाखा थाले ब्राहास्टे, रिबा शेकेटे, रिबा शाखा रियान्दा ब्रास्टे, हामी जब यसरी बोल्छौँ नि, तब हामी परमेश्वरसँग डाइरेक्ट बोलिरहेको हुन्छौँ।
Yes. Yes.
हामी
Amen.
त्यो लेटर हराउनु सक्छ, बुझ्नुभयो? लेटर के हुन्छ, हराउनु सक्छ बाटोमा। तर जब हामी फोन गर्छौँ नि, तब के हुन्छ, हाम्रो डाइरेक्ट बातचित हुन्छ।
Yes.
त्यस्तै हामी परमेश्वरसँग डाइरेक्ट बोलिरहेको हुन्छौँ। जब हामी अन्य भाषामा बोल्दछौँ, यसै कारण हामी प्रत्येक अन्य भाषामा बोल्नु जरुरी छ। तपाईँले को कसले अन्य भाषा पाउनु भएको छैन? हात उठाउनुहोस् त। तपाईँहरूले यो वचन बोल्दा बोल्दा तपाईँले अन्य भाषा पाउनुहुन्छ। आमेन।
Yes.
तपाईँले रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। अन्य भाषा चाहिँ कति इम्पोर्टेन्ट रहेछ विश्वासीको जीवनमा भन्ने कुरा म तपाईँको बिचमा बोलिरहेको छु। यो तपाईँले रिसिभ गर्नुहोस्। अहिले म लास्टमा तपाईँको निम्ति प्रार्थना गर्नेछु, तपाईँहरूले प्रार्थना गर्नेछु, तर त्योभन्दा अगाडि नै तपाईँले अन्य भाषा पाउनुहुनेछ। आमेन। वचनलाई चाहिँ तपाईँले ध्यान दिएर सुन्नुहोस्, तपाईँले रिसिभ गर्नुहोस्। आमेन, हालेलुया भने तपाईँले रिसिभ गर्नुहोस्।
Yes.
अन्य भाषा बोल्नु चाहिँ के हो? डाइरेक्ट परमेश्वरसँग हामी बोल्नु। अनि अर्को कुरो चाहिँ हामी पहिलो त्यही 14को हामी 4 पदलाई हामी हेर्नेछौँ। भाषा।
अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ।
यस, आमेन। अन्य भाषा बोल्नु चाहिँ के रहेछ? आफ्नै आत्मिक वृद्धि गराउनु पर्यो, गर्नु हो। अनि एउटा नानी, तपाईँको नानी चाहिँ एउटा जन्मियो भने त्यो के गर्नुपर्छ? बढ्नुपर्छ, होइन? यदि बढेन भने त्यो के हुन्छ भन्नुहोस् त? त्यही केही कुरो छ, होइन? गडबड छ। अनि त्यो बढेन भने सानोको यत्रोको यत्रो रह्यो भने सबैले के गर्छ? हेप्छ, है, हेप्छ। अनि जत्तिकै है त्यो के हुँदो रहेछ भन्दाखेरि अलिक ठुलो भएको नानीले के गर्छ? कुट्छ, पिट्छ, कतै गए पनि है। अनि जब हामी आत्मामा बढ्दैनौँ नि, तब दुष्टले हामीलाई कुट्छ, दुष्टले कुट्छ, दुष्टले हामीलाई हराउँछ।
हालेलुया।
यदि तपाईँ हार्नु चाहनुहुन्न, तपाईँ यदि तपाईँको विजयको जीवन जिउन चाहनुहुन्छ भने तपाईँ अन्य भाषा बोल्नुपर्छ, तपाईँ अन्य भाषा बोल्नुपर्छ।
Yes. Amen.
यदि तपाईँ हार्नु चाहनुहुन्न, तपाईँ कुनै कुरामा तपाईँ हार्नु चाहनुहुन्न भने नि तपाईँले अन्य भाषा बोल्नुपर्ने हुन्छ।
Yes.
अन्य भाषा बोल्नु भएन भने नि तपाईँको आत्मा बढ्दैन, आत्मा बढ्दैन। यदि तपाईँ हाम्रो आत्मा बढ्यो भने नि, आत्मा बढ्यो भने नि सबै कुरो समाधान भइहाल्छ।
Yes.
यदि कोही ठुलो व्यक्तिले एउटा सानो व्यक्तिलाई के गर्छ? कुट्नु सकिहाल्छ, होइन? कुट्नु सकिहाल्छ। अनि तपाईँ आत्मा बढ्नुहुन्छ, तपाईँले शैतानलाई के देख्नुहुन्छ? यत्रो देख्नुहुन्छ।
Oh, yes.
शैतान त खासैमा त नि पैताला मुनि पो छ त,
Deeper, deeper.
पैताले मुनि पो छ त।
Yes.
तर हामी के गरेको छ? शैतानलाई आम्बो कत्रो शैतान, आमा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 , है। हामीले चाहिँ के भइरहेको छौँ? ठुलो बनाइरहेको हुन्छौँ। किन भन्नुहोस् त? जब हामी अन्य भाषा हामी पाउँदैन, हामी बोल्दैनौँ नि। अनि धेरैले भन्छ अन्य भाषा नबोले पनि हामी स्वर्ग जान्छौँ, जान्नुहुन्छ तपाईँहरू। तर त्यो शैतानसँग हार्दै त्यस्तो है दुःखको जीवन तपाईँले बिताउनुहुन्छ है। मण्डली अहिले यस्तै भइरहेको छ, आइया म त मर्न लागेँ क्या हो, मलाई त क्यान्सर लागेको छ, सबै कुरो नि हामी किन भनेको चाहिँ हामी आत्मामा नबढेर हो, हामी आत्मामा नबढेर हौँ। दुष्टले सबै कुरो तपाईँहरूलाई लगाइदिन्छ, सबै कुरो लगाइदिन्छ। त्यो तपाईँको बिमारहरू चाहिँ नि दुष्टले तपाईँलाई कुटेको, कुट्दाखेरि के हुन्छ? चोट लाग्छ नि है। किन भन्ने गर्दाखेरि चाहिँ नि तपाईँको आत्मा नबढेको कारणले गर्दाखेरि, आत्मामै स्ट्रङ नभएको कारण, जब रिबा शाखारी अन्धला ब्रस्टलेब्रा ओ राबा शाखेरे रिबा शाखारे अन्धला ब्रस्टलेब्रे भनेर तपाईँले प्रार्थना गर्नुहुन्छ नि, तपाईँको आत्मा के हुन्छ? दरिलो हुन्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। अनि शैतानलाई के हुन्छ? यत्रो देख्नुहुन्छ। अनि एउटा परमेश्वरको ठुलो दास, परमेश्वरको महान दास, मैले नाम भुलेँ, तर उहाँ एकपल्ट सुतिराख्नु भएको थियो अरे, सुतिराख्नु भएको थियो अरे, अनि सुतिराख्नु भएको थियो अरे, अनि घटाङ गरे अरे, यस्तो हेरेको त दुष्ट पो थियो अरे, शैतान पो थियो अरे है। यतापट्टि देखेँ शैतान, ए तँ पो भनेर फेरि उतापट्टि सुतेछ अरे, ए तँ पो भनेर यस्तो फेरि फर्केर सुते। के भएको भन्नुहोस् त, जब उहाँ अन्य भाषामा बोलेर उहाँको आत्मा स्ट्रङ हुन्छ नि, दुष्टलाई केही जस्तो पनि लाग्दैन, दुष्टलाई केही जस्तो पनि लाग्दैन। यही तपाईँ हामी अन्य भाषा बोल्छौँ, हाम्रो आत्मालाई हामी स्ट्रङ बनाउँछौँ, हामी ताकतवर बनाउँछौँ, हामी आत्मा बढ्छौँ भने नि दुष्टलाई हामी के गर्छौँ? येशू ख्रीष्टले त कान्छी औँलाले के गर्छ? दुष्टलाई हटाइदिन्छ, हटाइदिन्छु भन्नुभएको थियो।
हालेलुया,
अनि हामी पनि यो कुराहरू गर्न सक्छौँ जब हामी अन्य भाषा बोल्छौँ। आमेन।
आमेन।
अनि हामी अझै एक हामी हेर्दै जानेछौँ। 14को हामी 14 र 15मा हामी हेर्छौँ। हामी जब अन्य भाषामा हामी बोल्छौँ नि, तब हाम्रो आत्माले प्रार्थना गर्छ। पास्टरले यहाँ भनिरहेको भएको छ कि हामी आत्मा हौँ, हामी आत्मा हौँ, हामी आत्माले प्रार्थना गर्नुपर्छ। अनि जब हामी अन्य भाषा बोल्छौँ नि, तब हामी आत्मा, हाम्रो आत्माले प्रार्थना गर्छ। पढ्नुहोस्।
किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा
किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ।
मेरो आत्माले प्रार्थना गर्दछ,
आमेन। हामी जब आत्मा अन्य भाषामा प्रार्थना गर्छौँ नि, तब हाम्रो आत्माले प्रार्थना गर्छ, आत्माले प्रार्थना गर्छ। हाम्रो जब हामी आफ्नै आफ्नै भाषामा प्रार्थना गर्छौँ नि, तब चाहिँ नि हाम्रो खालि कोही बेला दिमागले मात्रै प्रार्थना गरिएको हुन्छ। यहाँ भनेको छ दिमागले प्रार्थना पढ्नुहोस् त।
तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब मैले के गर्ने त?
यस
म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु।
यस। अब अन्य भाषामा आफ्नो बोलीमा बोल्नु चाहिँ के हो? दिमागले प्रार्थना गर्नु हो। तर जब हामी अन्य भाषामा हामी बोल्दछौँ नि, जब हामी अन्य भाषामा बोल्दछौँ नि, तब हाम्रो आत्माले प्रार्थना गर्छ, आत्माले प्रार्थना गर्छ। अनि के भनिरहेको छ त्यो बुझ्दैन भनेको छ। फेरि एकपल्ट पढिदिनुहोस् त।
अब मैले के गर्ने त?
यस
म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु।
यस यस, होइन 14 14।
किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ,
यस यस, मेरो आत्माले प्रार्थना गर्छ,
तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ।
तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। हामी जब अन्य भाषामा रिबा शाखारी अन्दाला ब्रस्टेलेब्रा ओ सखरी अन्दाला ब्रस्टेलेब्रा ओ राबा शाखारी हामी भन्ने हामी प्रार्थना गर्छौँ नि, तब हाम्रो दिमाग के हुन्छ? निष्फल हुन्छ। हाम्रो टेन्सन जान्छ, हाम्रो सोचे कसैले हामीलाई गाली गर्छ, कसैले के भनेको हुन्छ, के भनेको छ, दिनभरि हामी के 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 कुरामा लागिरहेको छ। तर हाम्रो दिमाग चाहिँ के भन्छ? अन्य भाषामा जब बोल्छौँ नि, तब चाहिँ रेस पाउँछ दिमागले, दिमागले रेस पाउँछ।
यस,
आमा दिदीबहिनीहरू, तपाईँहरू धेरै काम गर्नुहुन्छ, धेरै कुराहरू तपाईँलाई पीडा परिरहेको हुन्छ, धेरै कुराहरू तपाईँले गर्नु नसकिरहेको हुन्छ, तपाईँलाई साह्रो परिरहेको हुन्छ। तब त्यतिखेर तपाईँ अन्य भाषा बोल्नुहोस्, होली भाषा काली अन्दाला ब्रस्टेले ब्रेकेटे भनेर प्रार्थना गर्नुहोस्। तपाईँको दिमागले काम गर्न छोड्छ अनि आत्माले प्रार्थना गर्न थाल्छ। आमेन।
Amen.
अनि अन्य भाषा चाहिँ नि हामीले चाहिँ खालि चर्चभित्र बोल्ने भाषा मात्रै बनाइरहेका छौँ, तर अन्य भाषा चाहिँ हामीले जहाँ पनि बोल्न सक्छौँ। अनि म नि जब मेरो बाइक थियो पहिला, अनि म बाइक हेलमेट लाउँथेँ, अनि रिबा शाखा बारा बासा बारा खाटा बारा अन्दाला ब्रास्टे लेब्रे रिबा शाखा अन्दाला ब्रास्टे, म जहाँ पनि जान्थेँ नि, तब जब स्कुल जान्थेँ नि, तब मेरो आत्मा पनि अन्य भाषा बोल्थेँ, रिबा शाखा अन्दाला ब्रास्टे लेब्रे, आत्मा उफ्रेको उफ्रेकै गाडी गएको गएको। आमेन।
Amen.
आत्मा उफ्रेको उफ्रेकै। हामी जब अन्य भाषा बोल्छौँ नि, हाम्रो आत्माले प्रार्थना गर्छ, हाम्रो आत्माले प्रार्थना गर्छ।
Yes.
तपाईँहरू दिदीबहिनीहरू भाँडाकुँडा माझ्दा पनि रिबा शाखारी अन्दाला ब्रास्टे लिब्रे के थिए, रिबा शाखारी अन्दाला ब्रास्टे लिब्रे, तपाईँले बोल्नु सक्नुहुन्छ, बोल्नु सक्नुहुन्छ। त्यतिखेर तपाईँलाई है तपाईँको आत्माले प्रार्थना गरिरहेको हुन्छ। कसै तपाईँलाई रिस उठ्छ नि, तर रिस उठ्छ नि तपाईँलाई, कसैले नराम्रो कुरा भन्यो भने तपाईँलाई रिस उठ्छ नि, बाँच्नु मनपर्छ नि, तब अन्य भाषा बोल्न जानुहोस्। रिबा शाखारी अन्दाला ब्रास्टे लिब्रे के थिए, रिबा शाखा के हुन्छ, दिमाग निष्फल हुन्छ। अनि आत्मामा तपाईँ परमेश्वरसँग बात गर्न थाल्नुहुन्छ, आत्मामा बात गर्न थाल्नुहुन्छ, अनि रिस के हुन्छ, घटिहाल्छ। रिस कता जान्छ जान्छ, त्यहाँदेखि त आनन्दै आनन्द हुनुहुन्छ। आमेन।
Amen.
त्यो प्रेमले, परमेश्वरको प्रेमले तपाईँलाई भर्न थाल्छ। आमेन। अनि जब प्रेमले भर्न थाल्छ नि, तब तपाईँ कसैसँग बात हुन्न, कसैसँग पनि तपाईँको मुड अप हुँदैन, कसैसँग पनि। शैतानले मौका पाउँदैन, शैतानले मौका पाउँदैन। हामी जब आत्मामा प्रार्थना गर्छौँ, आत्मामा प्रार्थना गर्छौँ, हाम्रो आत्माले तपाईँले, हामी अघि हामी पास्टरसँग हामी सुनिरहेका छौँ, हामी आत्मा हो, हामी आत्मामा बोल्नुपर्छ, हामी परमेश्वरसँग डाइरेक्ट हामी बात मार्नुपर्छ। हाम्रो जब हामी अन्य भाषामा बोल्छौँ, हाम्रो आत्माले प्रार्थना गर्छ। अनि जब हामी अन्य भाषामा बोल्छौँ भने हाम्रो परमेश्वरको रेभलेसनहरू हामी पाउँदछौँ।
Amen.
परमेश्वरले हामीलाई बातचित गर्न थाल्नुहुन्छ। तपाईँको वचन खोल्नुहुन्छ, वचन पढ्नुहुन्छ, तपाईँ त्यहाँबाट परमेश्वरको तब जब अन्य भाषा बोल्दै तपाईँ वचन पढ्नुहुन्छ नि, तब त्यहाँबाट तपाईँलाई परमेश्वरले रेभलेसन दिन थाल्नुहुन्छ, Revelation दिन थाल्नुहुन्छ।
Yes, amen.
अनि हामी 14को त्यसको पहिलो कुरो 14कै हामी 18मा हामी पढ्नेछौँ।
म परमेश्वरलाई धन्यवाद चढाउँछु, किनकि तिमीहरू सबै भन्दा बढी म अन्य भाषामा बोल्दछु।
आमेन। यहाँ पावलले के भनेको छ, म परमेश्वरलाई धन्यवाद दिन्छु कि तिमीहरू सबैभन्दा म ज्यादा अन्य भाषा बोल्छु। अन्य पावलले यहाँ के भन्न चाहिरहेको छ भन्दाखेरि नि, म तिमीहरूभन्दा सबैभन्दा अन्य भाषा बोल्न चाहन्छु। हामी बाइबलमा हेर्छौँ भने नि, पावलले नि 13वटा लेटर लेखेको छ, लेटर उयो बुक लेखेको छ, 13वटा बुक लेखेको छ। अनि सबैभन्दाखेरि उत्तम त्यहाँनिर हामी कलासी 1:27मा हामी पाउँदछौँ, ख्रिस्ट येशू हामीभित्र हुनु जो महिमाको आशा हुनुहुन्छ। यो रेभलेसन निकाल्नुहुन्छ नि, जब अन्य पावल चाहिँ नि जब अन्य भाषामा रिबा शाखारी आन्दाला राष्ट्रले रिबा शाखारी आन्दाला सबैभन्दा ज्यादा बोल्यो नि, तब चाहिँ परमेश्वरले दिनुभयो यो रेभलेसन।
Yes.
यो रेभलेसन परमेश्वरले दिनुभयो पावललाई।
Amen.
जब हामी अन्य भाषा बोल्न थाल्छौँ नि, हाम्रो जीवनबाट रेभलेसन निक्लिन थाल्छ। परमेश्वर तपाईँसँग बातचित गर्न थाल्नुहुन्छ। तपाईँलाई वचन के हो बुझिन भन्नु पर्दैन, बुझिरहनु पर्दैन, परमेश्वरले आफै रेभलेसन दिन थाल्नुहुन्छ। किनभने पावललाई पनि के गरेको छ, परमेश्वरले रेभलेसन दिनुभएको कारणले गर्दाखेरि, परमेश्वरले रेभलेसन दिनुभएको कारणले गर्दाखेरि के भन्नुहोस् त, अन्य त्यो 13वटा किताब, हिब्रूसँग 13वटा किताब लेखेको छ। अनि हामी जब अन्य भाषा बोल्छौँ त परमेश्वर हामीसँग बोल्नुहुन्छ, त परमेश्वरले तपाईँलाई नयाँ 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 रेभोल्युसन तपाईँलाई भर्न थाल्नुहुन्छ, नयाँ नयाँ रेभोल्युसनले भर्न थाल्नुहुन्छ।
Yes, amen. Yes.
अनि हामी अर्को, म छिटो गइरहेको छु किनभने तपाईँलाई भोक लागिरहेको छ होला है, तपाईँलाई भोक लागिरहेको छ होला, अनि टाइम निकै गइसक्यो। अन्तिममा हामी प्रार्थना पनि गर्नेछौँ। अनि विशेष गरी हामी प्रार्थना तपाईँलाई जो जसले तपाईँले पाउनु भएको छैन तपाईँको निम्ति प्रार्थना गर्नेछु। अर्को कुरा चाहिँ हामी जब अन्य भाषा बोल्छौँ नि, तब चाहिँ हाम्रो जीवनमा है, हाम्रो मण्डलीमा युनिटी आउँदछ, युनिटी आउँदछ।
यस, यस।
हामी एउटै भाषा बोल्छौँ, हामी अन्य भाषामा हामी एउटै भएको हुन्छौँ, हामी एउटै हृदय भएको हुन्छ। हामी जब अन्य भाषा बोल्छौँ, यहाँनिर फाल्टो कुनै पनि उयो भाषा हुँदैन। अनि त्यो चाहिँ हामी क्या हेर्छौँ भन्दाखेरि नि, जब परमेश्वरले संसारलाई नुहाको पालोमा सबै कुरो के भयो, सबै कुरो एनिमलदेखि ल्याएर मान्छेदेखि ल्याएर सबै कुरालाई के नष्ट पारिदिनु भयो। अनि जब त्यहाँनिर हामी हेर्छौँ भने नुहाको परिवार मात्रै त्यहाँनिर भएको छ, नुहाको परिवारमा जीवित भएको छ, त्यहाँ राख्नु भएको छ। अनि हामी के हेर्छौँ भन्दाखेरि नि, उत्पत्ति हामी 11मा हामी के पाउँछौँ भन्दै गर्दाखेरि त्यहाँनिर चाहिँ एउटै भाषा बोल्ने व्यक्तिहरू थिए, एउटै भाषा बोल्ने मानिसहरू थिए। अनि परमेश्वर यहाँ गवाइदिनु भएको छ, एउटै भाषा बोल्ने व्यक्तिहरूले के के गर्न सक्छ। हामी एक र पदलाई हामी हेर्नेछौँ।
त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एउटै खालको बोली थिए।
यस यस एउटै भाषा र एउटै के थियो, एउटै खालके बोली।
खालको बोली।
हामी जब अन्य भाषामा बोल्छौँ नि, तब हामी एकै खालको भाषा बोल्छौँ, एकै खालको बोल्छौँ। हामी यहाँनिर नि हामी धेरै प्रकारको भाषा बोल्ने व्यक्तिहरू छौँ होला, धेरै प्रकार हाम्रो आफ्नो आफ्नो भाषा छ। झन् नेपालीमा त है, नेपालमा त हामी धेरै राई लिम्बू धेरै भाषाहरू हामी बोल्ने व्यक्तिहरू छौँ, सबै आफ्नो आफ्नो भाषा बोल्ने व्यक्तिहरू छ। तर हामी जब अन्य भाषामा हामी बोल्छौँ नि, तब हामी एउटै भाषामा बोल्छौँ। आमेन।
आमेन।
अनि दुईदेखि पढ्नुहोस्।
मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेट्टाएर त्यहीँ बसोबास गरे।
यस यस
तिनीहरूले आपसमा भने, लौ हामीहरू इँटा बनाएर पोलौँ, ढुङ्गाको सट्टा इँट र हिलोको सट्टा अलकत्र तिनीहरूले प्रयोग गरे।
6देखि पढ्नुहोस् हामी टाइम सेभको लागि।
अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने,
यस अब यहाँनिर कसले भन्नुभएको छ? परम प्रभुले। कसले भन्नुभएको छ?
परमप्रभुले
परम प्रभुले। पढ्नुहोस्, पढ्नुहोस्।
यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने
यस अब यो गऱ्यो भने एउटा बाइबलको उनीहरूले के बनाउन चाहिरहेको छ? स्वर्गसम्म पुग्ने सिँढी बनाउन चाहिरहेको छ। गऱ्यो भने, त्यो काम गऱ्यो भने,
अब तिनीहरूले योजना गरेको कुनै पनि
यस अब तिनीहरूले योजना गरेका कुराहरू,
कुरा असम्भव हुने छैन।
कुनै पनि कुराहरू असम्भव हुने छैन। यहाँ हामी जब रिबा शाखारी अन्दाला ब्रासेले ब्राहा, हामी मण्डली एउटै भएर एउटै हामी भाषा बोलेर रिबा शाखारी अन्दाला ब्रासेले ब्रा हामी भन्दै हामी एउटै काम गर्छौँ भने नि त्यो कुनै पनि असम्भव हुने कुरा छैन।
यस, आमेन।
परमेश्वरले भन्नुभएको छ है, परमेश्वरले भन्नुभएको छ यिनीहरूको निम्ति केही कुरा असम्भव हुने छैन। तपाईँहरू जे पनि बनाउन चाहनुहुन्छ, तपाईँहरू जे पनि मण्डली मिलेर गर्न चाहनुहुन्छ, त्यसमा कुनै असम्भव हुने छैन। जब हामी अन्य भाषामा बोल्छौँ भने, अन्य भाषामा हामी एकै हृदयका भएर हामी बोल्न थाल्छौँ भने नि केही कुरो असम्भव हुने कुरा छैन, असम्भव हुने कुरा छैन। हो राकारी अन्धारा ब्रास्टेले ब्राकेटे। के तपाईँ जीवन विजयको जीवन चाहनुहुन्छ? जीवन चाहनुहुन्छ? के तपाईँ मिराकलको जीवन जिउन चाहनुहुन्छ? आश्चर्यको काम गर्ने जीवन जिउन चाहनुहुन्छ? तपाईँ अन्य भाषा बोल्नुपर्ने हुन्छ। आमेन। अन्य भाषा चाहिँ नि एउटा बिल्डिङमा यदि पानी लानु छ भने, माथि तिन तले बिल्डिङमा पानी लानु छ अरे, अनि हामी के के द्वारा लानु सक्छौँ? बकेटद्वारा लानु सक्छौँ। एउटा ब्यारल भर्नु छ भने हामीले बकेटद्वारा पनि हामी त्यो सिँढी सिँढी गएर पुग्नु सक्छौँ,
सक्छौ, सक्छौ,
हामीले भर्नु सक्छौँ नि माथि, होइन?
सक्छौ,
सक्छौँ। हामीले त्यो बकेटमा हामीले ओसार्यौँ भने के हुन्छ? माथि सिँढी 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 लगेर हामीले के गर्छ? पुऱ्याउनु सक्छौँ। अनि हामी भर्न सक्छौँ। तर टाइम कति लाग्छ भन्नुहोस् त? समय कति लाग्छ?
ज्यादा।
धेरै लाग्छ। तर एउटा सामान निक्लिएको छ, के भन्नुहोस् त? मोटर, पानी फ्याँक्ने मोटर। जब तपाईँ त्यो मोटर चाहिँ जोड्नुहुन्छ नि, जोडेर के हुन्छ? जब चल्छ नि त्यो के हुन्छ? पानी माथि चढ्छ, अनि एकैछिनमा बोलिहाल्छ। आमेन। अन्य भाषा चाहिँ मोटर जस्तो, अन्य भाषा चाहिँ मोटर जस्तो।
हालेलुया। आमेन। आमेन।
जसरी रिमा शाखारी आन्दाला ब्रास्टेले ब्रा ओ शके भनेर तपाईँ भन्नु थाल्नुहुन्छ नि, तब चाहिँ नि हाम्रो सिधै प्रार्थना कहाँनिर? स्वर्गमा। आमेन।
आमेन।
अनि हामी बाइबलमा हामी दानियलको प्रार्थना हेर्छौँ भने दानियलको प्रार्थना कति दिन रोकेको देख्छ? 21 दिन दुष्टले रोकिदिएको छ। तर हाम्रो प्रार्थना रोक्दैन। आमेन।
आमेन।
हाम्रो प्रार्थना रोक्न सक्दैन दुष्टले। किनकि हामीले त बुझ्दैनौँ है, झन् दुष्टले के बुझ्थ्यो?
आमेन।
रिबा शाखारी आन्दाला बाइबलमा अघि हामी पढिसकेका छौँ। कहिले है अन्य भाषा चाहिँ दुष्टले बुझ्ने भाषा होइन। त्यो हामीले जब हामी अन्य भाषा बोल्छौँ नि, परमेश्वरले त्यो कुरा प्रार्थना बुझ्नुहुन्छ। आमेन।
आमेन।
भाषा खाली आन्दाला ब्रास्टेले। अनि पुरानो नियममा है यो अपर्च्युनिटी, यो कुरा दिएको थिएन, अन्य भाषालाई दिएको थिएन। जब हामी नयाँ करारमा आउँछौँ, हामी नयाँ करारका व्यक्तिहरू, विश्वासीहरूले हामीले यो अवसर पाएका छौँ, यो अवसर पाएका छौँ।
यस।
अनि यसै कारणले गर्दाखेरि हामी हेर्दछौँ नयाँ करार र पुरानो करार। जब हामी अन्य भाषा चाहिँ हामी हेर्छौँ भने नि नयाँ करारमा मात्रै हामी बोल्न पाउँछौँ। यदि नि पुरानो नियममा पनि अन्य भाषा बोल्नु पाएको मानिसले पाएको भए नि पाप गर्ने थिएन। बुझ्नुभयो? परमेश्वरको महान महान दास हामी पुरानो नियममा हामी हेर्छौँ, दाउद परमेश्वरको हृदयको नजिकको मान्छे, परमेश्वरले भन्नुभयो, उनले पनि के गरेको छ? पाप गरेको छ। अनि हामी हेर्छौँ धेरै व्यक्तिहरू हामी हेर्छौँ जसले पाप गरेको छ। तर हामी हेर्छौँ भने नि पावलले प्रार्थना पाप गर्यो?
गरेन,
हामी कहीँ बाइबलमा हामी पाउँछौँ पावलले पाप गर्यो?
पाउँदैनौ।
गरेको छैन। अनि हामी हेर्छौँ भने यूहन्नाले पाप गर्यो? गरेको छैन। हामी बाइबलमा हेर्छौँ भने नि अन्य भाषा बोल्ने व्यक्तिहरूले चाहिँ है पाप गर्दैन। यदि तपाईँ अन्य भाषामा बोलिरहनुहुन्छ, ओ राबा शान्दाला ब्रास्टेलेब्रा, ओ खोरी आन्दाला ब्रास्टेलेब्रे, तपाईँ जहाँ पनि जान्नुहुन्छ, रिबा शाखारी आन्दाला ब्रास्टेलेब्रा, ओ शाखारी आन्दाला ब्रास्टेलेब्रे, आफ्नो आत्मालाई तपाईँले प्रज्वलित गरिराख्नुहुन्छ भने नि तपाईँहरूले पाप गर्नुहुन्न। होइन, तपाईँले पाप गर्नुहुन्न। तपाईँले भन्नुहुन्छ होला अन्य भाषा बोल्ने बेलाले पनि त अहिले हामी हेर्छौँ कतिले पाप गरिरहेको छ त, है उनीहरू कन्टिन्यू नबोलेकोले गर्दाखेरि, बुझ्नुभयो? उनीहरूले बोल्नु त बोल्छ, तर के चर्चभित्र बोल्ने भाषा बनाइरहेका छ। जब केही कुरो ठुलो है भूत खेदाउनु छ भने मात्रै अन्य भाषा बोल्छ है, बिमारीको लागि प्रार्थना गर्नु छ भने मात्रै अन्य भाषा बोल्छ। तर हामी अन्य भाषा चाहिँ जहिले पनि बोल्ने भाषा हो। ओ राखारी आन्दाला, म जहाँ पनि जान्छु अन्य भाषा बोल्छु। रिबा शाखारी आन्दाला ब्रास्टे, रिबा शाखारी आन्दाला ब्रास्टे, म जहाँ पनि जान्छु। अनि आज तपाईँहरूले पनि अब उता तपाईँले अन्य भाषा बोल्न थाल्नुहोस्। तपाईँको जीवनमा तपाईँले ड्रास्टिक चेन्जलाई तपाईँले देख्नु थाल्नुहुन्छ, तपाईँको परिवर्तनलाई तपाईँले देख्नु थाल्नुहुन्छ, तपाईँ देख्नु थाल्नुहुन्छ, तब तपाईँ अन्य भाषामा बोल्न थाल्नुहुन्छ। बोल्न थाल्नुहोस्। औरा शाखारी आन्दाला ब्रास्टेले ब्रेकेटे, रिबा शान्दाला खारी आस्टोले ब्रेकेटे। अब हामी प्रार्थना गर्छौँ, अन्य भाषा हामी प्रार्थना गर्नेछौँ। केही मिनट हामी प्रार्थना गर्नेछौँ। रिबा शान्दाला ब्रास।